हेलो गाइज, हामी आएका छौँ एउटा हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ब्रोइलरको फार्म छ। अनि यहाँ चाहिँ अब देख्न सक्नुहुन्छ क्यामेराम्यान ब्रोइलरहरू देखाउनु यहाँ यता। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यता सेटअप यो पुरै यता यता र एकचोटि घुमाइदिनु। यता सेटअप देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले सानसाना चल्लाहरू चाहिँ यहाँ हामी देख्न सक्छौँ। अनि पछि अब हामी यहाँ एउटा हाम्रो आन्टी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ यहाँको चाहिँ कस्तो छ अवस्था यो ब्रोइलर फार्मको चाहिँ नेपालमा स्पेसल्ली। यता आइदिनुहोस् हजुर एकचोटि, हजुरसँग यसो 5 मिनट हामी ल यता। हजुरको नाम
पद्मा आचार्य।
अनि हजुर चाहिँ यो मतलब कति कुखुरा जति हाल्नु भएको थियो?
500 चल्ला।
500 चल्ला चाहिँ उहाँले हाल्नु भएको छ। अब यो चाहिँ लगभग बेच्ने चाहिँ कति दिनमा रेडी हुन्छ नि?
40 दिनमा रेडी हुन्छ बेच्नको लागि।
40 दिनमा रेडी हुन्छ भन्नुभयो उहाँले। अब हामी बुझ्नेछौँ योबाट चाहिँ अहिले कतिको छ, यसको चाहिँ पर केजी कति रुपियाँमा बिक्री भइरहेछ र यसको आम्दानी कतिको भइरहेछ है भनिदिनु न त केही।
अब भइहाल्छ, अब नमर्यो भने 50, 60, 70 हजार आइहाल्छ। मरेनन् भने अब मर्यो भने घाटा पनि हुन्छ, भन्न सकिन्न।
मर्यो भने चाहिँ घाटा है। हजुरहरूले लगभग पाल्न यो सुरुवात गरेको कति भयो नि लगभग?
भयो 5 वर्ष।
5 वर्ष है। 5 वर्षमा लगभग बढी जस्तो घाटा भएको छ कि फाइदा?
फाइदा भएको छ, घाटा त अहिलेसम्म भएको छैन।
हेर्नु गाइस, तपाईँहरूले पनि यति यो ब्रोइलर फार्म यस्तो खोल्ने सोच्दै हुनुहुन्छ भने यसमा चाहिँ एकदम फाइदा छ। यसमा चाहिँ मेहनत भन्ने कुरा चाहिँ कतिको खर्च हुन्छ?
मेहनत त लाग्छ नि, मेहनत गरेको फल पनि मिल्छ त।
फेरि एक दिन पानी खाएन अथवा एक दिन चारो छुट्यो भने पनि मरिहाल्छन् भन्छन् होइन, त्यो चाहिँ के भन्न चाहन्छ?
दाना पानी त छुट्याउनु भएन नि, पानी चाहिँ हालिराख्नुपर्छ गर्मीमा।
डेली एउटा गोठालो हुनु पर्यो, मतलब हेर्नु पर्यो होइन मान्छे। अनि पछि लगभग लगभग कतिको माग छ नि बजारमा यसको चाहिँ अहिले?
माग त भइहाल्छ त बजारमा, बचाउन सक्नु पर्यो, ठुला बनाउन सक्नु पर्यो।
कुन सिजनमा एकदम घाटा भएको, कुन सिजनमा मतलब चल्ला हाल्दैनन् नि कोही सिजनमा त्यसमा?
गर्मीमा अब चल्ला धेरै जस्तोले हाल्न सक्दैनन्, बचाउन सक्ने फाइदा भयङ्कर हुन्छ गर्मीमा।
उहाँ भन्दै हुनुहुन्छ गर्मीमा चाहिँ अहिले चाहिँ चल्ला धेरैले हाल्दैनन्, तर हामी अहिले यहाँ देख्न सक्नुहुन्छ पसिना पनि छ, एकदमै गर्मी सिजनमा छौँ र यहाँ चल्ला चाहिँ अब देखाउन सक्नुहुन्छ एकचोटि। यहाँ चाहिँ लगभग यहाँ 500 चल्ला छन् भन्नुभयो उहाँले चाहिँ। यो चाहिँ ब्रोइलरमा एकदमै फाइदा नै छ उसरी। लगभग यो सुरुबाट एउटा यो यति 500 कुखुरा चाहिँ मान्छे कोहीले हाल्न चाह्यो भने चाहिँ लगभग कति खर्च लाग्ने रहेछ नि यो भाडा यताउता गरेर?
अब भाडा यताउता गरेर धेरै खर्च छैन।
त्यही लगभग
लगभग अब चल्ला दाना अब गर्न चाह्यो भने क्यास दिए धेरै पैसा लाग्छ। अब चल्ला दाना उधारो ल्यायो भने पैसा एक रुपियाँ पनि लाग्दैन, आफ्नो मिहिनेत गर्ने हो अनि पछि चल्ला बेच्ने हो, तिर्ने हो।
लगभग लगभग सबै क्यासमा गर्न लाग्यो, मतलब सबै सामान किन्न यो खोर बनाउन यताउता
अब क्यासमा अब भाँडासाँडा यताउता खोर बनाउन त खर्च लागिहाल्छ नि, यति सानो खोर बनाउन नि 5-6 लाख रुपियाँ लागिहाल्यो हाम्रो।
देख्न सक्नुहुन्छ। 4-5 लाख चाहिँ तपाईँसँग कमसेकम हुनु पर्यो तपाईँ यतिको यो ब्रोइलर फार्म खोल्दै हुनुहुन्छ भने चाहिँ। अनि यसको माग पनि एकदमै बढी छ भन्नुभयो उहाँले चाहिँ। अनि चाहिँ अब एउटा उहाँसँग हामी लगभग लगभग लास्ट क्वेसन सोध्नेछौँ। र अहिले चाहिँ अब कोही कोहीलाई हुन्छ एकदमै इन्ट्रेस्ट यस्तो ब्रोइलर फार्म, कुखुरा फार्महरू अथवा गाई फार्म, भैँसी फार्म यस्तो खोल्ने होइन। उहाँ स्पेसल्ली चाहिँ हामी यो कुखुरा फार्ममा चाहिँ अहिले कुराकानी बुझ्दैछौँ। अब उहाँलाई हामी एउटा क्वेसन सोध्नेछौँ लास्टमा। अब हामी जस्तै हुन्छन् अब 20-22 वर्षको केटाहरू अथवा केटीहरू यस्तै खोल्न चाहने होइन, नयाँ खोर अनि पछि टन्न कुखुरा बेचेर लाखौँमा आम्दानी गर्छु भन्ने, उहाँलाई चाहिँ के भन्नुहुन्छ र कसरी खोल्दा अथवा के गर्दा चाहिँ राम्रो होला, एउटा एक दुईटा सजेसन।
अब देश विदेश गएर अर्काको काम गर्नुभन्दा त आफ्नै बिजनेस गरेर यही 1000-1500 चल्ला हाल्यो भने आफूलाई 1-1.5 लाख रुपियाँ मजाले फाइदा आउँछ 40 दिनमा 45 दिनमा। विदेश रोजगारी गर्नुभन्दा आफ्नै व्यवस्था गर्ने भने यही राम्रो छ नि। आफूले
ल गाइज, तपाईँहरूले सुन्नुभयो, हामी यताउता विदेश जान त्यो 18-19 लाख रुपियाँ खोज्न भन्दा पनि उहाँ उता गएर पनि कामको चाहिँ फिक्स हुन्न। त्योभन्दा तपाईँले यहाँ आफ्नै देशमा, आफ्नै ठाउँमा, आफ्नै घरमा सानो तपाईँको करेसा बारी छ भने पनि यत्रो खोर खोलेर तपाईँ लाखौँमा आम्दानी गर्न सक्नुहुन्छ र एक दुईटा यहाँ चाहिँ रोजगार दिन पनि सक्नुहुन्छ। अब उहाँ चाहिँ आफै गर्नुहुन्छ, तर अरू चाहिँ यता अर्को एक दुईटा खोर पनि छन् अनि उनले चाहिँ फेरि एक दुईटा मान्छे चाहिँ राखेका छन्। यस्तै यो फार्म चाहिँ अब यहाँबाट डिटेलमा भन्नुपर्दा चाहिँ फाइदा नै छ। र तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ, keep your suggestion in comment. र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब the channel Ganesh explore. हामी अर्को बिजनेस सिरिजमा मिल्नेछौँ। धन्यवाद।